नेपाली जनताले नै जनमत सङ्ग्रह गरेर राजा चाहन्छन् भने हामी तयार छौँ। तर यति कुरा चाहिँ बुझ्नु पर्यो होइन, हामीलाई राजावादी ट्याग लागिरहेछ घाइते साथीहरूलाई। हामी राजावादी पनि होइन, घाइतेको कमिटीको कोही पनि मान्छे राजावादी होइन, तर जनताले नै राजा चाहन्छन् भने हामी जनताको हातमै छोडिदिन्छौँ, डेफिनेटली छोडिदिन्छौँ। हामी राजाको लागि, राजा ल्याउनलाई, राज संस्थाको लागि लडेका थिएनौँ, तर पनि हामी यो चाहिँ भन्न चाहन्छौँ, हाम्रो मागमा पनि छ, घाइतेको कमिटीको मागमा नि छ। यो घाइतेको कमिटीको माग मात्र होइन, सम्पूर्ण नेपालीको माग हो। म मरेर यो मुलुक चेन्ज हुन्छ भने म मर्न तयार छु। म यहीँदेखि भन्न चाहन्छु, म एउटा विद्यार्थी हो, म एउटा सस्ता नागरिक हो, म एउटा राष्ट्रवादी हो, म मर्न तयार छु। मलाई शहीद घोषणा पनि नगरोस्, मलाई कुनै शालिग पनि चाहिएन, तर विश्वासघात नहोस्, शहीदको फ्यामिलीलाई विश्वासघात नहोस् र हामी र घाइतेहरूलाई विश्वासघात नहोस्।
आजको कार्यक्रममा पाल्नुहुने सम्पूर्ण विशिष्ट व्यक्तिहरू, आजको आयोजक, कार्यक्रमको आयोजक सत्य र न्यायको खोजी अभियानलाई सर्वप्रथम त म thank you भन्न चाहन्छु। आज यो वर्तमान अवस्था, जटिल अवस्थामा अबको राजनीतिक निकासको विषयमा हामी कुरा गर्न गइरहेछौँ। आज म एउटा घाइते, एउटा व्यक्ति भन्दा पनि एउटा घाइतेलाई रिप्रेजेन्ट गरेर आइरहेको छु, जो 23 गतेको आन्दोलनमा संसद भवन अगाडि घाइते भएको थिए। र सम्पूर्ण यहाँ सुरुमा चाहिँ नमन गर्न चाहन्छु सम्पूर्ण विशिष्ट व्यक्ति, जस्तै हाम्रो ध्रुवलाल सर, स्वागत नेपाल सर, विशिष्ट डक्टर्स, विशिष्ट टिचर्स अनि विशिष्ट कलाकार मित्रज्यू र हाम्रो मिडियाकर्मी। मिडियाकर्मीलाई चाहिँ देशको चौथो अङ्ग भएकोमा धन्यवाद दिन चाहन्छु, तर प्लिज न्युजहरू चाहिँ सत्य छापिदिनु होला भन्न चाहन्छु। र मेरो नाम बादल राई, मेरो घर भोजपुर। र आज चाहिँ म के भन्न आइरहेको छु भने, यहाँ आउँदै गर्दा हामी विरोध गर्न आएका होइनौँ, हामी संवेदनशील नागरिक हौँ। हामी यहाँ कुनै सत्ताको लागि आएका थिएनौँ, हामी यहाँ कुनै पदको लागि आएका थिएनौँ। हामी यहाँ न्याय र उत्तरदायीको खोजीमा 23 र 24 गतेका दिन लडेका थियौँ। 23 र 24 गतेका दिन लड्दै गर्दा जसरी भनिन्छ नि, 24 घन्टामा सरकार ढाल्यो, तर यो 24 घन्टामा सरकार ढालेको कुरालाई चाहिँ म के भन्न चाहन्छु भने, 24 घन्टा होइन, लगभग लगभग 30 वर्षदेखि त्यो गुम्सिएको, नेपालीमा गुम्सिएको, हजुर अलिक स्पष्ट भएन, ओके, 30 वर्षदेखि हाम्रो नेपाली नागरिकले न्याय नपाएको त्यो बोली थियो नि, त्यो चाहिँ फुटेर सम्पूर्ण व्यक्तिले गर्दाखेरि चाहिँ त्यो आन्दोलन सफल भएको थियो। तर त्यो आन्दोलन अहिले आउँदै गर्दा र अहिलेको नयाँ सरकारले जुन दिशामा हिँडिरहेछ नि, त्यो आन्दोलन चाहिँ हाइज्याक भयो जस्तो महसुस हुन्छ मलाई। जसरी हाम्रो सम्माननीय सुशीला कार्कीजी हुनुहुन्छ, उहाँ पनि संविधानलाई नै टेकेर आउनुभएको थियो। संविधानको धारा एकले के भन्छ? संविधानको धारा एकले के भन्छ भने, यो संविधानभन्दा अब यो भन्दै गर्दा मैले संविधानलाई हुन्छ नि नराम्रो भने होइन, तथा संविधानलाई म रेस्पेक्ट गर्छु, डेफिनेटली रेस्पेक्ट गर्नुपर्छ हामी नेपाली नागरिकले। तर अहिलेको संविधान, 72को संविधान कस्तो छ भने, नागरिकको लागि भन्दा पनि नेताको लागि बनेको र न्यायालयको लागि बनेको जस्तो लाग्छ के। अब यहाँ कानुनी व्यक्तिहरू नि हुनुहुन्छ, उहाँहरूलाई यो कुरा कतिको चित्त बुझ्छ, तर आज निकास कस्तो हुँदै गर्दाखेरि कुरा गर्दै गर्दाखेरि चाहिँ यो कुरा मैले भन्नै पर्छ। नेपालको संविधान 2072 नेताको लागि र न्यायालयको लागि बने जस्तो लाग्छ है मलाई चाहिँ, जनताको लागि भन्दा पनि। त्यही भएर यो संविधानलाई हाम्रो अन्तरिम सरकारले अन्तरिम संविधान बनाएर मात्रै चुनावमा जानुपर्छ भन्ने लागिरहेछ। जसरी यो सरकार, हाम्रै सरकार, हाम्रै रगतमा 76 जना शहीद र 2500 प्लस घाइतेको रगतमा टेकेर आउनुभएको थियो, उहाँहरू के संविधान चुनाव मात्रै गराउन आउनुभएको थियो? हाम्रो न्याय छैन, हाम्रो शहीदको न्याय छैन, हाम्रो रगतको न्याय छैन। म मेरा साथीहरूको अवस्था भन्छु, यहाँ सम्पूर्ण विशिष्ट व्यक्तिहरूले मध्यनजर गर्नुहोला। खुट्टा काटिएका छन्, यहाँ मेरो सुयोग राई साथीको आँखा गएको छ एउटा हुन्छ नि बेडमा, हाम्रो ट्रमाको बेडमा मुकेश भन्ने हुनुहुन्छ, उहाँको खुट्टा काटिएको छ, एकजना व्यक्तिको हात काटिएको छ, कसैले आँखा देख्दैनन् र उहाँहरूलाई पुरा अन्यल गरिरहेको छ। एउटा जसको घरमा एउटा घाइते साथी हुनुहुन्छ, उहाँ धीरज भन्ने हुनुहुन्छ, मैले उहाँसँग कुरा गर्दै गर्दा घरमा उहाँ मात्रै पहिलो ठुलो व्यक्ति हुनुहुन्थ्यो, ठुलो छोरा हुनुहुन्थ्यो, उहाँकै कमाइ खाइन्थ्यो। तर उहाँले अहिले न कमाउन सक्नु भएको छ, न केही गर्न सक्नु भएको छ। खोइ त सरकारले हेरेको, हामी सिंहदरबारको गेट ढकढकाइरहँदा, बालुवाटारको गेट ढकढकाइरहँदा सरकारले, हाम्रै जेनजी पुस्ताको सरकारले खोइ त सुनेको? म विशिष्ट व्यक्तिहरूलाई यहीँदेखि भन्न चाहन्छु, सुनिँदाखेरि मेरो भाषण नेताको सुनेला, तर म कुनै पनि अहिलेसम्म कुनै पार्टीमा आबद्ध थिइनँ। साँच्चीकै भन्नुपर्दा मैले मतदाता नामावली पनि बनाएको थिइनँ। मेरो आफ्नै कजन ब्रदर गाउँको अहिले अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि मैले भोट हालेको छैन। तर अब भोट हाल्ने बेला आएको छ। अब साँच्चीकै भन्नुपर्दा देशले निकास पाउँछ, तर त्यसको लागि हामी घाइते साथीहरूको पीडा सम्पूर्ण नेपालीले बुझ्नु पर्यो। यहाँनिर के भइरहेछ अहिले, न्यायालयको व्यक्तिको कुरा न्यायालयको सेल्फ इन्ट्रेस्टमा गइरहेछ भन्छ नि, नेताको कुरा नेताहरू मर्ज भएर नेताहरूको आफ्नै सेल्फ इन्ट्रेस्टमा गइरहेको छ। नेपालीहरू हुन्छ नि, इभन घाइते साथीहरू पनि, म घाइते साथीहरूसँग पनि हिँडिरहेको छु, घाइते साथीहरू पनि घर गएर हुन्छ नि ए आफ्नै बाटोमा आफ्नै दैनिकीमा हिँडिसक्नुभयो। तर घाइते साथीहरू म यहीँदेखि आह्वान गर्छु, तपाईँहरू उठ्नुहोस्, फेरि पनि लड्नुपर्छ, फेरि पनि सरकारलाई झकझकाउनुपर्छ र कुन दिशामा लाने हो, कुन तरिकाले अगाडि बढ्ने हो, हामी अगाडि बढ्छौँ। र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको विशिष्ट व्यक्तिहरू आज घाइते र शहीदको फ्यामिलीको लागि उठ्नुहुन्छ भनेर म क्वेसन्स गर्न चाहन्छु। तपाईँहरू के भोलि हाम्रो शहीद र घाइतेको फ्यामिलीको लागि उठ्नुहुन्छ त? उठ्नुहुन्छ त? Thank you so much. उठ्नुपर्छ। अघिको उहाँ डक्टरले भन्दै हुनुहुन्थ्यो, उहाँ विशिष्ट व्यक्तिले भन्दै हुनुहुन्थ्यो, अब माइती घरमा कि त यही संसद भवन अगाडि नै अब हामी उठौँ, हामी नलजाऊँ, फेरि पनि चेन्जको लागि उठौँ, फेरि पनि राष्ट्रको निकासको लागि उठौँ, सुखी शान्ति र समृद्धि राष्ट्रको लागि उठौँ। त्यसको लागि राजाको कुरा गर्दै गर्दा पनि कति राजाको कुरा गर्दै कुरा आइरहेको हुन्छ। हामी राजाको लागि, राजा ल्याउनलाई, राज संस्थाको लागि लडेका थिएनौँ, तर पनि हामी यो चाहिँ भन्न चाहन्छौँ, हाम्रो मागमा पनि छ, घाइतेको कमिटीको मागमा नि छ। यो घाइतेको कमिटीको माग मात्र होइन, सम्पूर्ण नेपालीको माग हो। यहाँ के छ भने इफ नेपाली जनताले नै जनमत सङ्ग्रह गरेर राजा चाहन्छन् भने हामी तयार छौँ। तर यति कुरा चाहिँ बुझ्नु पर्यो होइन, हामीलाई राजावादी ट्याग लागिरहेछ घाइते साथीहरूलाई। हामी राजावादी पनि होइन, घाइतेको कमिटीको कोही पनि मान्छे राजावादी होइन, तर जनताले नै राजा चाहन्छन् भने हामी जनताको हातमै छोडिदिन्छौँ, डेफिनेटली छोडिदिन्छौँ। हामी सम्पूर्ण जनताले चाहन्छन् भने जनमत सङ्ग्रह गरौँ। तर के भइरहेछ अहिले, डिजाइनमा चलिरहेछ नि सरकार, जसरी दलहरू डिजाइन गरिरहेछन् नि, त्यो चाहिँ हुँदैन। अब जति वर्ष 30-35 वर्ष राज गर्नु थियो राज गरिसक्यौ, अब तिमीहरूको सम्पत्ति शुद्धिकरण हुन्छ, आयोगमा पनि अब हाम्रो मान्छे आउँछन्। साँच्चीकै म भनौँ के चाहिँ गर्न सकिन्छ भने, अब हुन त सम्पूर्ण सरकारी कर्मचारी हुनुहुन्छ होला यहाँ, तर पनि म सत्यको लागि म सबैको अगाडि उठ्न तयार, गोली खान तयार र शहीद हुन तयार। मलाई शहीद पनि घोषणा नगरियोस्, तर म मरेर यो मुलुक चेन्ज हुन्छ भने म मर्न तयार छु। म यहीँदेखि भन्न चाहन्छु, म एउटा विद्यार्थी हो, म एउटा सस्ता नागरिक हो, म एउटा राष्ट्रवादी हो, म मर्न तयार छु। मलाई शहीद घोषणा पनि नगरियोस्, मलाई कुनै शालिग पनि चाहिएन, तर राष्ट्रको चेन्ज हुनुपर्छ र त्यसको लागि सम्पूर्ण उठ्नुहोस्। मैले के भन्दै थिएँ भने, के गर्न सकिन्छ भने, अब सम्पूर्ण यो ब्युरोक्रेट छ नि, सम्पूर्ण यो पुलिसदेखि प्रशासनदेखि लगायत न्यायालयदेखि लगायत सम्पूर्ण सरकारी कर्मचारीलाई एक एक गरेर फाल्नुपर्छ र नयाँ सम्पूर्ण कर्मचारी ल्याउनुपर्छ। त्यस पछाडि पनि राज्यको निकास भएन भने डेफिनेटली हुन्छ, भएन भने 100% हुन्छ। त्यसको लागि त्यति डेर चाहिँ हुनुपर्छ। के हामी चिल्लो गाडीमा हिँड्दै गर्दा हाम्रो कृषि प्रधान देशमा हामी के कृषि गर्न सक्दैनौँ, खेतीपाती गर्न सक्दैनौँ? अहिले यहाँदेखि पुलिस फालिने गर्दा गाउँमा गएर आफ्नो दुई चार आनाको जग्गामा धान फलाएर खान सक्दैनौँ? डेफिनेटली खान सक्दैनौँ। देशको निकास हुन्छ भने सरकारी कर्मचारीहरू पनि खबरदार, तपाईँहरूले पनि छोड्न तयार हुनुहोस्। हामी यति डेर राख्छौँ। र अब आउँदै गरेको प्रधानमन्त्री जो हुनुहुन्छ उहाँलाई मेरो सजेसन्स मान्न तयार, यो चाहिँ मान्नुहोस् भन्छु। यो ग्रिसको एकजना प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले गरिएको आइडिया हो यो पनि, तर यो मेरो मात्रै आइडिया होइन, यो सम्पूर्ण जे होस् एउटा राम्रो देशलाई कसरी बनाउने भन्ने आइडिया हो। र अब जसरी पनि मैले अघि भनिरहेको थिएँ, हाम्रो शहीदको फ्यामिली र घाइते कमिटीलाई प्लिज सम्पूर्ण विशिष्ट व्यक्ति, सम्पूर्ण नागरिकहरू उठेर हामीलाई सहयोग गर्नुहोस्। हामी तपाईँहरूको सहयोगमा छौँ, हामी तपाईँहरूको साथमा छौँ। हाम्रो स्वागत नेपालजी हुनुहुन्छ, दुर्गालाल सर हुनुहुन्छ, जसरी सत्यको विदेशमा बसेर काम गर्दै गर्दा अहिले नेपालको परिवर्तनको लागि भ्रष्टाचार मेटाउनुपर्छ भनेर आउनु भएको छ। हामी उहाँहरूको पक्षमा नै छौँ, तर विश्वासघात नहोस्, शहीदको फ्यामिलीलाई विश्वासघात नहोस् र हामी र घाइतेहरूलाई विश्वासघात नहोस्।
भन्दै अहिलेलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। र लास्टमा के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली उठौँ, हामी अब संवेदनशील हुनुपर्छ। यहाँ नेतालाई मात्रै गाली गर्ने धेर भयो क्या, जनता आफै संवेदनशील छैन, नेतालाई गाली गरेर केही हुँदैन। अब जनता संवेदनशील भएर, विवेकशील भएर घाइते सहितको फ्यामिली सम्पूर्ण दलहरू पनि उठ्नुहोस्, सम्पूर्ण नेपाली नै उठेर, सम्पूर्ण राजावादी सम्पूर्ण उठेर देशलाई निकासको बाटोमा लगौँ, सुखी शान्ति समृद्धि बनाऊँ। यति भन्दैमा म मेरो यही दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, र आजको विषय जुन छ नेपालको वर्तमान जटिल परिस्थितिमा अबको राजनीतिक निकास भन्ने चाहिँ मेन एजेन्डा रहेको छ। नेपालीहरूले आफूले आफूलाई जटिल अवस्थाबाट हरेक क्षणमा काहीँ न काहीँबाट निकालेको हामीले देख्छौँ। इतिहास हेर्दाखेरि जटिलतामा पनि पर्ने र निकास पनि काहीँ न काहीँबाट निकाल्ने, तर त्यो निकास निकाल्ने गर्ने क्रममा चाहिँ कस्ता कस्ता तत्त्वहरू प्रयोग हुन्छ भन्ने कुरामा पनि अलिकति ख्याल राख्नुपर्ने देखिन्छ। किनकि इतिहासमा हेर्दाखेरि, विगतमा हेर्दाखेरि निकासमा जाने क्रममा चाहिँ कस्तो कस्तो तत्त्वहरूलाई प्रयोग गरेर फेरि त्यही तत्त्वहरूले चाहिँ उनीहरू सत्य र निष्ठाको बाटो नभइकन चालझेल र ठगीको बाटोबाट त्यो निकास निकालेको भएको कारणले गर्दाखेरि त्यही निकास चाहिँ पछि गएर फेरि गलाको पासो बन्न पुगेको बारम्बार 7 साल होस्, 45 साल होस्, 63 होस् र अहिले आएर फेरि 82मा पनि हामीले जुन एक किसिमको कन्स्टिट्युसनल क्राइसिसमा आफूले आफूलाई पाउँछौँ, त्यो किन भयो त? त्यो पनि सबसे ठुलो प्रश्न होला नि। हुन त हो, अहिले हामीले निकास त निकाल्नु पर्ला, तर बारम्बार त्यो ओझेलमा पर्नुपर्ने अवस्था चाहिँ कहाँबाट सृजना भइरहेछ? यो यसको भागीदारी को छ? एकचोटि यसमा पनि हामी एकछिन पज भएर अहिले जुन हामीले घटनाक्रमहरूलाई एकदम फास्ट ट्र्याक, यहाँ अघि नै कतिजनाले भन्नुभएको थियो, फास्ट ट्र्याकको चाहिँ नियतलाई अलिकति छोड्नु पर्यो, एकछिन बसेर सम्पूर्ण रूपमा हेरेर हेर्न सक्नु पर्यो कि नेपाललाई निकास त गर्ने, तर निकास गर्ने बेलामा चाहिँ फेरि भोलिको दिनमा चाहिँ त्यो जटिलता त्यो ओझेलमा नपरोस्। लामो समयसम्म चाहिँ सकेसम्म त निरन्तर रूपमा चाहिँ नेपाली जनताले चाहिँ अब आउने पुस्ताहरूले चाहिँ त्यो निकासको महसुस गर्न पाउनु, ए यस्तो बेला भएको थियो र त्यो निकासले चाहिँ अहिलेसम्म पनि हामीलाई शान्ति सुरक्षाको अनुभूति आभास दिइरहेको छ भन्ने होस् भन्ने चाहिँ चाहना छ। म पनि खुद स्वयं जुन ट्याग लगाइएको छ अहिले जेनजी पुस्ता भनेर त्यसमै पर्छु। त्यो पुस्ता पर्दै भन्दैमा यो वर्डलाई नै पोलिटिसाइज गरेर अहिले जेनजीको सरकार, जेनजीको वार्ता, जेनजीको दल गठन यस्तो किसिमको जुन तुच्छ राजनीतिक हरकतहरू गरिरहेको छौँ, यही नै भन्नु खोजेको यी तत्त्वहरूलाई चाहिँ हामीले एकछिन पज गरेर पनि हेर्न सक्नुपर्ने हुन्छ। यो सरकार समक्ष पनि मेरो आग्रह हो। हुन त अब सरकार नै अवैधानिक रूपमा बनिसकेपछि सरकार भन्ने कि नभन्ने होइन, त्यसमा पनि अन्यलता छ। अन्यलताको क्रममा अब जुन निकास भइरह्यो, इतिहासले हामीलाई निकास दिइरह्यो र अन्यलमा फेरि पारिरह्यो, यी सबै कुराहरूलाई चाहिँ कार्पेट मुनि बढारेर छोप्नुभन्दा सम्पूर्ण मोडर्न पोलिटिकल नेपाली इतिहासको सबै यो ओझेल र हुन्छ नि निकास दिने क्रममा ओझेल जुन जुन ठाउँमा परेको छ त्यो सबै घटनाहरूलाई पनि एकचोटि हामीले फेरि गएर हेर्नु पर्ला जस्तो लाग्छ मलाई चाहिँ। नत्र भए निकासको नाममा मात्र निकास होइन, साँच्चीकै यो पोलिटिकल र कन्स्टिट्युसनल क्राइसिसबाट हामीले निकास दिनुपर्ने हुन्छ। र अब हुन त अब निकासको कुरा फेरि मैले पनि गर्नु नै पर्ला, सानो कुरा राख्न चाहन्छु। जुन अब कन्स्टिट्युसन भनिएको छ, कन्स्टिट्युसनको एउटा मात्र धारा नमानिसकेपछि त्यो के कन्स्टिट्युसन रह्यो र त्यो अलिकति भएन भन्ने कुरा भएको छ। यहाँ विभिन्न विद्वतहरूले कुरा राखिसक्नु भएको छ, त्यसमा धेरै भन्न चाहिनँ मैले। तर एउटा किसिमको इन्टरिम लेजिस्लेसनको जरुरत अहिले देखिन्छ, किनकि यही कन्स्टिट्युसनले विगत 20 वर्षसम्म चाहिँ केही पनि गर्न नसके, लगभग 10-15 वर्षको 15-20 वर्ष भयो, यही कन्स्टिट्युसनले जन्माएको सिस्टम भयो, अनि यी पात्रहरूले चाहिँ काम गर्न सकेनन् भन्ने टुङ्गोमा आएर त जेनजी बाटोमा उत्र्यो नि। एकचोटि तपाईँहरूले अब जुन मभन्दा अगाडिको पुस्ताहरूलाई पनि एकचोटि सचेतना गर्न चाहन्छु कि एकचोटि याद राख्नुहोस्, एकचोटि स्मरण गर्नुहोस्, तपाईँहरूले दिन नसकेकै निकासले गर्दाखेरि, तपाईँहरूको निकासले चाहिँ निकासको नाम मात्र भएको कारणले गर्दाखेरि आज फेरि हामी यो निकास भन्ने शब्दको खोजीमा छौँ। त्यो भएको कारणले गर्दाखेरि यी सबै जुन जुन भन्ने निकास भनेर ठुल्ठुलो लगाइयो, ट्याग लगाइयो, कुन कुन संस्थाहरूलाई फालियो, तानियो, निचोडियो, ती सबै कुराहरूलाई चाहिँ एकचोटि राम्रोसँग नेपालभरिको नेपाली सबैले के भन्छन् त्यो कुराहरूको पनि राय राख्नुपर्ने हुन्छ। र यहाँ रेफरेन्डम पनि कुरा आएको थियो निकासकै सिलसिलामा। रेफरेन्डमको हकमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, अब रेफरेन्डम गरेपछि भोट आउला, भोट आइसकेपछि अल्पमत बहुमत होला, अल्पमत बहुमतको त सरकार पो बन्छ त, संस्था त बन्दैन नि। त्यही भएर संस्थालाई चाहिँ अल्पमत बहुमतमा नराखौँ भन्ने पनि मेरो चाहिँ सानो धारणा हो है। त्यसलाई पनि ध्यानाकर्षण होस् अब सम्बन्धित मान्छेहरूको। र सत्य र न्यायको खोजी भनिएको छ। सत्य र न्यायको खोजी चाहिँ यो अहिलेको घटना मात्रै नहोस्, योभन्दा अगाडिका घटनाहरू र यो घटनामा मान्छेलाई पुर्याउन, युवा पुस्तालाई यो घटनाको होइन मुखैमा पुर्याउनको जिम्मेवार को को छ त्यसको पनि सत्य निकाल्नुपर्छ। धन्यवाद।